दिमाग खराब हुन्छ।
यहाँ पनि हाँसो सबै।
रोएपछि नाकबाट सिगान पनि आउँछ। अब चाहिँ मम्मी र म सपिङ गर्न जाने। हामी चाहिँ यहाँ सपिङ गर्दैछौँ, तर ए माथि हेर्नु त, खान चाहनुहुन्छ? हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel and another video. So new day new भ्लगको साथमा आज पनि फेरि उपस्थित भइसकेँ। अनि आज मैले के गर्दैछु, के गरेँ भनेर बाई the title थाहा पाइसक्नुभयो हजुरहरूले। सो गाइज, हिजो अस्तिको भ्लग नै हेरिसक्नुभयो होला हजुरहरूले, होइन? अनि म तानसेन थिएँ, अनि मेरो नन्द नि तानसेन हुनुहुन्थ्यो मसँगै। अनि हामी चाहिँ अहिले घर आइसक्यौँ। मेरो यो ब्याकग्राउन्डलाई चिनिसक्नुभयो होला म घर आइसकेको भनेर। सो यहाँ हिजो आएको हामी चाहिँ, अनि मैले आएको भ्लग चाहिँ गरेन, किनभने त्यसै मैले भ्लग चाहिँ गरेन आउँदाखेरिको। सो अनि मैले एकैछिन यहाँ घर आइसकेँ। अनि अहिले चाहिँ साथीहरू फ्रेस भएर म चाहिँ खानासाना बनाउन लागेको छु। अब चाहिँ खाना बनाउने। सो गाइज, मेरो दिनचर्या कसरी जान्छ, सो let's see है। Okay, stay tune guys, please do not forget like, comment, share and subscribe. Okay, so guys, अनि मैले चाहिँ यहाँ के गर्दैछु भने यहाँ टाढा घर सफा गर्दैछु। के भन्छ अरे, माकुराको जालो निकाल्दैछु गाइज मैले चाहिँ। हजुरकोतिर हुन्छ कि नै माकुराको जालो हजुरकोमा? हाम्रोमा त साह्रै माकुराको जालो हुन्छ। किन हो यस्तो माकुराको जालो? र माकुराको जालो भन्दा नि माकुरा कति धेरै हो, अनि फेरि छिप्कली छ कि नै हजुरहरूकोतिर? हाम्रोमा त साह्रै हैरान बनाउँछ, हैरान। मार्ने उपाय पनि बताइदिनुहोस् कृपया, केही छ भने। अनि मम्मीले चाहिँ तल खाना बनाउँदै हुनुहुन्छ, नानीले चाहिँ नानी र मैले चाहिँ यहाँ माकुराको जालो निकाल्दैछौँ। अनि अब चाहिँ सो के के हुन्छ त है गाइस। हेलो साथी, किन हो भोक लागेर?
भोक लागेर खरो भएर बच्चा कराउने,
दिमाग खराब हुन्छ।
मम्मीले टिभीमा फेरि उस्तै बजाउने मलाई।
के भयो मम्मी, खाना खानुभयो?
बुढीले माथि के खाएको अगाडि।
ए गाइस, हामी खाना खानु लागेको साथीहरू। आज तो खाना में ऐसा है, भेज है, पुरै भेज चाहिँ खाना खाएर साथी फेरि काम गर्नुपर्ने छ। सो खाना खाएपछि भेटौँ ल। ओके गाइस,
यस्तै रुने को को हुनुहुन्थ्यो गाइस? 5 मिलियन रुनु भए, 5 मिलियनमा उहाँ पनि पुग्नु भएको छ। यहाँ पनि हाँसो सबै। बोला त कस्तो सिजलिङले के भन्नु चाहिँ?
रोएपछि नाकबाट सिगान पनि आउँछ।
नाक पनि टालिन्छ।
नाक पनि टालिन्छ, सिगान पनि आउँछ।
त्यस्तै भइरह।
गाइज, अब चाहिँ म रेडी भएँ। कता जाने भन्दा नि साथीहरू, अब चाहिँ मम्मी र म सपिङ गर्न जाने गाइज। त्यही भएर सपिङ गर्न जाने गरेँ तिजको लागि। सो के के सपिङ गर्छौँ, के के लिएर आउँदो रहेछौँ हेरौँ ल।
यहाँ चाहिँ काम गर्दैछ। हेलो साथी, त्यही हो।
म खतरा गरेर म चेली हो नि त, मलाई यस्तो काम म त यो चेली त
तिमी त बिहा नहुँदासम्म त तिमी चेली त यस्तै हो।
यो चेलीलाई तिज नआइदिए हुन्छ भन्ने भइरह, अर्को कारणले होइन कि काम गर्नुपर्छ भन्ने कारण। यति काम गरिरहेछ र नि बिहान उठेदेखि एउटा मजदुरै हो म पनि, पैसा नदिने
तिमीलाई त्यस्तो भयो,
त्यस्तो मजदुर मैले अन्त्य गरेँ भए कति धेरै पैसा कमाउँथेँ।
ल गइहाल त,
कति छुची एउटा भाउजू बनाइदिएर त्यस्तो
ल गइहाल त तिमी।
एउटै छ भाउजू, त्यही पनि त्यस्तो भनेर मर्छ क्या।
हामी आउँदाखेरि त्यो सबै खोल्साएर भ्याउने
अर्डर छ।
अर्डर छ। ल ओके, बाई बाई गर्दै। गाइज, हामी चाहिँ सधैँ चल्ने मार्केटमा आइसक्यौँ। अब के हो यो ध्यान गरेको आइसक्यौँ मम्मी र म चाहिँ। गाइज, मम्मी चाहिँ हुनुहुन्छ यहाँ, सामान हेर्दै हुनुहुन्छ मम्मी चाहिँ। अनि यो यहाँ सामान किन्छौँ, किचनको सामान किन्न छ।
मिठो भएपछि राम्रो छ नि।
अनि सामान किनेर एकछिनमा भेटौँला। ओके होइन मम्मी, के के किन्ने हो? के के हो, के के हो?
के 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 हेर्दैछ।
ल ओके गाइस। गाइस हेर्नु त, आमा खाम खाम भएन हजुरहरूलाई? हेर्नु त, यो प्योर गाउँको, गाउँतिरको। यहाँ चाहिँ धेरै जस्तो उतातिर यस्तो यस्तो सामानहरू चाहिँ, यस्तो सामान गरे यस्तो खुर्सानीहरू उसहरू चाहिँ उता गाउँतिरबाट आउँछ। अनि मैले चाहिँ यहाँ रोज्दैछु साथी। हेर्नु त, यस्तो खाम खाम छैन त, अब मुखै रसाउने गरी। हेर्नु त, खाने गाइस, खाने गाइस। हामी चाहिँ सुपर मार्केटमा जाँदैछौँ मम्मी र म चाहिँ साथीहरू होइन। यो चाहिँ उपकार मार्टमा अस्ति यो ओपनिङ भएको, यहाँ जाने हो। यहाँभित्र के के छ त हेर्ने। यहाँभित्र शीतल छ कि आनन्द। यहाँ अक्टोपस आयो कि आएको छैन? नो अक्टोपस होइन।
त्यो मात्र रहेछ झिङ्गा मात्र।
यहाँ चाहिँ यस्तो मोमो होइन, यहाँ ल्याउनु।
हेरियो यसलाई कति पाउने भनेको खाइ।
ल यहाँ हाल्नु, म यहीँ हाल्छु। गाइस हामी चाहिँ यहाँ सपिङ गर्दैछौँ, तर सपिङ चाहिँ हाम्रो चाहिँ के के होइन। मम्मी एउटा यस्तो कोलगेट लैजाऊँ न, त्यो कोलगेट त कस्तो मुखै
कुन त्यसले स्वास्थ्यको लागि राम्रो छ नि, राम्रो छ नि स्वास्थ्यको लागि त्यो।
मुखै गन्दा गरिदिन्छ। I don't like,
मिठो मात्रै रोज्न भन्न त तिमीलाई लैजाऊ न त त्यसो भए एउटा।
like तिमीलाई मात्रै होइन, एउटा सानो भए पनि लिएर जान्छु म त। साह्रै नमिठो त्यो कोलगेट त। ए माथि हेर्नु त, खान चाहनुहुन्छ
ए
गाइस?
म त यो खान्छु,
म हो यो खाने,
म पनि खान्छु।
म यो खाने साथीहरू। मम्मी खाने
उलो खाऊँ न त।
भयो नखाम। यत्रो धेरै वाइन र रक्सीहरू मात्रै छ। यो चाहिँ उपकारको कुपन हो। यो 1000 रुपियाँ आयो भने, 1000 रुपियाँ के भन्छ अरे, 1000 रुपियाँको सामान किन्यो भने नि यो पाइन्छ होइन। अनि यहाँ यसरी यहाँ खुसुक्क ए राखिदिने अरे। यो मलाई पर्नुपर्छ है, त्यहाँ मैले मम्मीको नाम लेखेर राख्दैछु क्या। गाइस हामी चाहिँ यहाँ सामान किन्दैछौँ, अब त सकिन लाग्यो। अनि मम्मी चाहिँ बिल बुझाउँदै हुनुहुन्छ। अब चाहिँ नि छिराम जाऊँ। हामी चाहिँ यहाँ यस्तो धुम पताल धुम पताल काम गरिरहेको छौँ आज चाहिँ, किनभने भोलिको भिडियो हेर्नुहुन्छ हजुरहरूले त्यो किन हो भनेर। सो अहिले चाहिँ मैले चामल पिस्दैछु। अनि हाम्रो चामल चाहिँ यस्तोमा हो पिस्ने। हुन त जाता पनि छ, तर जातामा पिस्न ढिला भइसक्यो, त्यही भएर हामीलाई आतुर भयो।
ओखल पनि छ।
ओखल पनि छ, अनि जाता पनि छ, ओखल पनि छ। अनि तर हामीले पिसेको छैनौँ जाता र ओखलमा। अनि मैले चाहिँ मिक्सरमा पिसिरहेको छु साथीहरू। अनि आज चाहिँ मम्मी र मैले सपिङ पनि गरेर आयौँ, तर देखाउन चाहिँ भ्याएन। मम्मी चाहिँ उता खाना बनाउँदै हुनुहुन्छ, उता मटक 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 गर्दै
सासु बुहारी त भेट हुनै हुनै न त सपिङ हान्न गइहाल्छन्।
सपिङ। यस देखाउँदा त्यो को मनपर्छ।
के को लागि त?
मलाई बोलाउन। त्यो सब मलाई हो।
भोलिको भिडियो हेर्नु होला।
त्यो सब मलाई हो।
ल गाइस,
के गर्नुभएको हजुरले?
साथीहरू, हामीले चाहिँ यो के भन्छ, सेलरोटी नि, सेलरोटीलाई यो चामल भिजाएर राख्न लगाएको मुछेर। अनि यो चाहिँ भोलिको लागि हो। के को लागि तयारी हुँदैछ त, भोलिको भिडियोमा हेर्नु होला है। होइन, तिमीले के गरेछौ त? मम्मी, चिनी यति हाल न, यहाँ पुग्दैन।
तपाईँलाई सर्भिस कसले गरेछ? मैले गरेको।
आया, कस्तो खस्रो भएछ कि यो त, खस्रो भएछ कि। सो गाइस, अहिले चाहिँ हामी माथि आइसक्यौँ। म चाहिँ माथि आइसकेँ, नानी पनि आइसकिन्। तिमी तल जाऊ। अनि आजको भिडियो यति नै थियो। मक्ख पर्दै आइछौ त, काम गरेर थाक्यो।
मक्ख पर्ने हो नि, हाल्लो यसो चम्किली अनुहार देखाउनु पर्यो, मक्ख पर्नु पर्यो। सुत्ने बेलामा त राम्रोसँग गुड नाइट भन्नु पर्यो।
साथीहरू, हामी चाहिँ कामसाम सकाएर अहिले 11 बजिसक्यो।
लखतरान भयो, लखतरान।
अनि बल्ल आएको माथि। अब चाहिँ भोलि के हो त भनेर मैले भन्दैन, अहिलेको भ्लगमा भनेन। अनि फेरि भोलिको भ्लग हेर्नु होला, अनि बल्ल थाहा हुन्छ हजुरहरूलाई के को भनेर। सो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छौँ। Okay, bye bye guys. Please don't forget like, comment, share and subscribe. Okay, bye bye, love you all.
उडी उडी चुप्पा।